नमस्कार दर्शकवृन्द, हामी सहरिया बुहारी 128औं भागलाई रियाक्सन गर्न गइरहेछौँ। यस सहरिया बुहारीमा घटेको घटनालाई विश्लेषण गर्दै अब के हुनेवाला छ र के हुँदैछ र के हुँदा राम्रो, सो प्रतिक्रिया लिएर हामी अगाडि बढ्ने नै छौँ। सुरुमा हेरौँ हामी यो अंशलाई।
जानुस् तपाईँ, मलाई त धेरै बेरसम्म यहाँ बसेर तपाईँको अनुहार हेरेर रुन मन छ। अनि तपाईँको अङ्गालोमा बाँधेर तपाईँलाई छोड्नै मन छैन। तर अब मसित त्यो अधिकार पनि त छैन।
मैले छोडपत्र नगरौँ भन्दा तिम्रै जबरजस्तीले हामी कानुनी रूपमै छोडपत्र गरेर आइसकेका छौँ। हुन्छ, राम्रोसित जाऊ अनि मलाई छिट्टै बिर्सिने कोसिस गरे।
बिर्सिनु र बिर्सने कोसिस गर्नुमा धेरै फरक पर्छ बसन्त। मैले लागि पुगेसम्म बिर्सिने कोसिस गर्नेछु।
ठिक छ, आजसम्म मसित बिताएका ती तिता पलहरूलाई आफ्नो दिमागबाट टाढै राखे। आजसम्म तिमीसँगै हुँदाखेरि मैले तिम्रो धेरै मन दुखाएँ हुम्ला। मैले मन दुखाएका ती तिता पलहरूलाई बिर्सेर अब छिट्टै नयाँ जिन्दगीको सुरुवात गरेँ।
मैले पनि तपाईँलाई धेरै दुःख दिएकी थिएँ। तपाईँले कहिल्यै बुझ्ने कोसिस गरिनँ। त्यसका लागि मलाई सकेसम्म माफ गरिदिनु अनि मलाई छिट्टै भुल्नु।
भुल्न खोजे पनि भुल्न सक्ने छैन रिता। तिमीसँग बिताएका ती पलहरू मेरो मनमा खिल बनेर गढेका छन्।
बल गरेर मेरा यादहरूलाई मुटुबाट झिक्ने कोसिस गर्नु। त्यसपछि जिन्दगीको नयाँ अध्याय सुरु गर्नु। म सधैँ प्रतीक्षामा हुनेछु।
कस्तो प्रतीक्षामा?
अर्को जुनीको। अर्को जुनी मिल्यो भने म फेरि तपाईँको हुन आउनेछु। तर त्यो जुनीमा म यो जुनीमा जस्तो दुःख दिन आउने छैन। सकेसम्म जिन्दगीभरि न्यानो मायाले बेरिरहनेछु अर्को जुनीमा।
यस्तो भन्ने मान्छेले यही जुनीमा मसित किन छोडपत्र गरे कि त?
किनकि मधुको र तपाईँको प्रेम सफल गराउनु थियो मलाई। मेरो कारण तपाईँहरूको सम्बन्ध सङ्लो पानीमा हिलो राखेको जस्तै भएको थियो। त्यसैले तपाईँहरू बिचको सम्बन्धबाट म टाढा भएँ भने मलाई पुण्य मिल्छ जस्तै लाग्यो। त्यसैले
तिमीले गल्ती गर्यौ।
मैले गल्ती गरेँ। तपाईँको जिन्दगीबाट टाढा भएर होइन, बरु तपाईँको जिन्दगीमा आएर गल्ती गरेँ।
मैले त्यस्तो भन्न खोजेको होइन। तिमी त मसित टाढा भएर मधुलाई र मलाई नजिक गराउने कोसिस गर्यौ। तर जति कोसिस गरे पनि अब मधु मसित नजिक हुँदिनै होला, किनकि ऊ जर्मन जाँदैछ आज। अनि ऊ जर्मन गइसकेपछि उसको लाइफ पनि उतै सेटल हुन्छ होला।
भगवान छन् भनेर तपाईँहरूको जोडी एक हुन लेखेको रहेछ भने पक्कै मिलन हुनेछ। म त तपाईँहरूको सम्बन्धमा ढाल बनेर आएकी थिएँ। आजबाट सदाको लागि पन्छिएकी छु। त्यसैले मबाट अब तपाईँहरूको सम्बन्धमा कहिल्यै फाटो आउने छैन।
यो सोचेर किन यस्तो गर्यौ रिता? हेर त, आज मेरो साथमा कोही छैन अनि मसित केही छैन। सबै कुरामा रित्तो भएको छु। म यस्तो अवस्थामा हुँदाखेरि तिमीले पनि मलाई छोडेर जाने भयो। ठिकै छ, नरौ अब। मलाई त मन छ नि तिमीलाई मेरो अङ्गालोमा धेरै बेरसम्म राखिरहँ अनि तिम्रा यी झरिरहेका आँसुहरूलाई मेरा हातका स्पर्शले पुछिदिउँ जस्तो। तर अब मसित त्यो अधिकार पनि त छैन नि। म जान्छु है, तिमी पनि जाऊ। तिमी परसम्म पुगेको मैले हेर्न सक्दिनँ। त्यसैले पहिला म जान्छु अनि बल्ल तिमी जानु।
बसन्ते, एउटा कुरा भनौँ?
भन न,
मलाई पछुतो लागेको छ।
के कुरामा?
हामीले सम्बन्ध विच्छेद गरेको कुरामा। तर अब त रोएर पनि हामी एक हुन सक्दैनौँ है। धेरै पछुतो लागेको छ मलाई। यस्तो हुन्छ भन्ने थाहा भएको भए मैले सम्बन्ध विच्छेद गर्ने नै थिइनँ, अनि यस्तो निर्णय म पहिले गर्ने नै थिइनँ। ठिक छ, जानुस्, म पनि जान्छु। अब धेरै बेर यहाँ बस्यौँ भने रुँदा रुँदै म बेहोस हुन सक्छु।
कहाँ जान्छौ त अब? मसित सँगै जाम भन्ने अधिकार पनि त छैन नि।
जहाँसम्म पाइलाहरू अगाडि बढ्छन् त्यहीसम्म जान्छु, अनि पाइलाहरू रोकिएपछि सोचौँला।
माइत जाऊ, माइत गए पनि तिमी र म छुटेको कुरा बुवा आमासित लुकाएर राख्नेवाला होइन। गल्ती गर्यौ रिता, हामी छुटिसकेपछि के गर्ने भनेर केही योजना बनाइनौ तिमीले। अहिले तिमी मसित छुटिसकेकी छौ। अब हामी हिँड्ने चारैतिरका बाटाहरू पनि बन्द भइसकेका छन्।
बन्द भएको बाटोहरू त बिस्तारै खुल्लान्, तर कदम कदापि मेरो बाबा आमासँग भेट भयो भने हाम्रो सम्बन्ध विच्छेद भएको कुरा नभन्नु है। मैले पनि सबै कुरा ढाँट्नेछु। मलाई याद छ, बिहेको दिन मेरो बाबा आमाले तेरो र ज्वाइँको बिच सम्बन्धमा कुनै दरार आयो भने हामी जिउँदो हुने छैनौँ भनेको। अब हामी छुटेको थाहा पाउँदा साँच्चै मेरो बुवा आमा मर्ने नै छन्।
ठिक छ, मैले सबै कुरा लुकाएर राखौँला, तर हामीहरू छुट्नै नहुने मान्छे छुट्यौँ। खै किन छुट्यौँ यो कुरा मलाई पनि थाहा छैन।
भयो, अब यस्ता कुरा गरेर हामीले एकअर्काको मनलाई गरुङ्गो नबनाम। छुट्यौँ अब आफ्नो जिन्दगीलाई राम्रो बनाउनु। धेरै चिन्ता लिने बानी छ तपाईँको, त्यो बानीलाई बिस्तारै हटाउनु, समयमै खानु, एक्लै बसेर रुने काम नगर्नु। अरू त के भनौँ, धेरै कुरा भन्न मन थियो, तर अधिकार पनि त छैन नि अब मसँग। म जान्छु है, तपाईँ एक्लै गएको हेर्ने आँट छैन मसँग। म जाम।
नजाऊ भन्ने अधिकार छैन के रे?
एकपटक मेरो मुखमा हेर्नुहोस् त। जान्छु है, गएँ ल, जान्छु ल।
किन रुनुभएको तपाईँ? सायद अहिले बसन्तेसँग छोटपत्र गरेर आउनुभयो होला होइन? आफ्नो मन मर्जीले छोटपत्र गरेर आउनुभयो, अनि यहाँ बसेर किन रुनुभएको त?
अनि कहाँ गएर रुम त? गएर रुने ठाउँ पनि त छैन नि मेरो।
त्यस्तो भन्ने मान्छेले किन सम्बन्ध विच्छेद गर्नुभएको त?
अब मसित यसको जवाब छैन। तर मान्छेको माया जति सँगै हुँदा
अहिले आएर बसन्तेको धेरै माया लागेको छ हो। यो कुरा पहिले नै सोच्नु पर्थ्यो। त्यो दिन तपाईँलाई मैले राम्रोसँग सम्झाएको थिएँ, तर तपाईँले मलाई हिरासतसम्म पुर्याउनु भयो नि। अहिले पछुताएर के गर्नुहुन्छ? बरु जानुस्, यसरी एक्लै बसेर रोएर राम्रो हुँदैन।
बेला बेला बसन्तेलाई भेटेर सम्झाइदिनु होला। उसले मलाई धेरै माया गर्थ्यो, तर मलाई खै के भयो भयो, बसन्तेसित रिसाएर आवेगमा आएर एक्कासी छोटपत्र गरे। तर छोटपत्र जस्तो कुरा हतारमा गरेर नहुने रहेछ, छुटेपछि पछुतो हुने रहेछ अनि पीडा हुने रहेछ छुटेपछि।
हस्, चिन्ता नगर्नुहोस्, मैले बसन्तेलाई बेला बेलामा भेटेर सम्झाउने छु। अनि अब कहाँ जानुहुन्छ त?
जान त अझै पनि मलाई बसन्तसितै जाऊ अनि 2-4 दिन अँगालोमा बसेर छोड्दै नछोडिकन नाको छोडेर रुम जस्तो भएको छ। तर अब मसित त्यो अधिकार पनि त छैन।
भयो, अब धेरै नसोच्नुहोस्, बरु माइत गएर आमा बासँग बस्नुहोस्।
एक दिन बसौँला, 2 दिन बसौँला बुवा आमालाई ढाँटेर, अनि त्यसपछि के गर्ने?
भनेपछि बुवा आमालाई तपाईँहरू छुटेको थाहा छैन र?
थाहा छैन, थाहा पाउनु भयो भने मर्न सक्छन् मेरा बाआमा।
त्यसो हो भने के गर्ने त? बरु यसो गर्नुहोस्, बसन्तेले बुवा आमा एक्लै हुनुहुन्छ, उतै गएर बस भनेर पठाउनु भएको भनेर भन्नुहोस्। तपाईँले यसरी झुट बोल्नुभयो भने बुवा आमाले पक्कै विश्वास गर्नुहुनेछ। अनि एक हप्तापछि 2-4 दिन म घर गएर आउँछु भनेर साथीकोमा गएर बस्नुहोस्। अनि 2-4 दिनपछि फेरि माइत जानुहोस्। अनि यसै गरी टार्नुहोस् आफ्नो बाआमालाई। नत्र एक्कासी छोरी ज्वाइँको सम्बन्ध छुट्यो भनेर थाहा पाउँदा हार्ट एट्याक भएर मर्लान् नि फेरि बुढाबुढी। यदि तपाईँले यसो गर्न सक्नुहुन्न भने पहिले नै निदो गर्नु पर्थ्यो नि यो कुरालाई। यसरी रोएर हुन्छ? जानुस् माइत, बाआमासँग गएर बस्नुहोस्। कति समय लाग्छ तपाईँको माइत यहाँबाट जान? बरु म पनि जाउँ पुऱ्याउन?
पर्दैन जान, यहाँबाट हिँडेर जम्मा 10 मिनट लाग्छ मेरो माइत पुग्न।
हस्, त्यसो हो भने धेरै नसोच्नुहोस्, जानुस्। यसरी एक्लै बसेर रुनु हुँदैन। सबै मान्छे म जस्तो मनकारी हुँदैनन्, कसैले देखे भने बल्ल खाइस् भन्न सक्छन्। जानु जानु।
हस्, बेला बेला बसन्तेलाई सम्झाउनु ल।
हस्, चिन्ता नगर्नुहोस्।
हुन्छ, म गएको ल। बेला बेला बसन्तेलाई सम्झाउँदै गर्नु अनि बसन्तेको खबर लिएर मलाई फोन गर्नु ल।
हस्। आवेगमा आएर छोटपत्र गर्नुको नतिजा यस्तै हुन्छ।
साँच्चै दर्शकवृन्द, आज रिता र बसन्त हतारमा आएर छरपत्र गरेका छन्। हो, आवेगमा आएको छरपत्रले गर्दाखेरि अब दुईजनाको जिन्दगी नै धरापमा भएको देखिन्छ। हो दर्शकवृन्द, त्यसैले वैवाहिक सम्बन्ध भनेको जुनी जुनीको लागि बनेको, जुनसुकै परिस्थितिमा पनि हामी सम्झेर बुझेर यसो विचार गरेर मात्रै छोडपत्र गर्न सके हाम्रो जिन्दगी सुखमय हुन्छ, नत्र रिता र बसन्त जस्तै जिन्दगी बन्न सक्छ। अब के साँच्चै रिता र बसन्त छलपत्र गरिसकेपछि अब के बसन्त साँच्चीकै मधुसँग मेलमिलाप होला त? के बसन्तले मधुसँग बिहे गर्ला त? यी सम्पूर्ण कुराहरू हामी अगाडि भिडियोमा लिएर नै आउनेछौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।